राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्याल डीपी अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो। निर्वाचित भएपछि सभामुख अर्यालले सदनको मर्यादा कायम हुने गरी आफूले भूमिका निर्वाह गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डीपी अर्यालले संसदको मर्यादा कायम हुने गरी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आइतबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख अर्यालले संविधान र कानूनको पालना गर्दै सदनको मर्यादा कायम हुने गरी भूमिका निर्वाह गर्ने बताउनु भएको हो। उहाँले आफ्नो भूमिका निष्पक्ष हुने समेत बताउनुभयो। उहाँले संविधान, कानून र जनताका लागि आवश्यक व्यवहारलाई समन्वय गरेर अघि बढ्ने समेत बताउनु भएको छ।
संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो रहन्छ?
निष्पक्ष हुनुपर्छ।
सभामुख अर्यालले आइतबार नै पद तथा गोपनीयताको शपथ पनि लिनुभयो। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा सभामुख अर्यालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको हो। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति थियो।
म डोल प्रसाद अर्याल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सभामुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
आइतबार संसदमा अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रस्ताव गर्नुभएको थियो। प्रस्तावलाई अर्थमन्त्री एवं सांसद स्वर्णिम वाग्ले, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम र भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं शहरी विकास मन्त्री सुनिल लम्सालले समर्थन गर्नुभएको थियो। त्यसपछि सभाध्यक्ष अर्जुन नरसिंह केसीले संघीय संसद प्रतिनिधि सभाको सभामुख पदमा सांसद डोल प्रसाद अर्याल निर्विरोध निर्वाचित भएको घोषणा गर्दै आफ्नो व्यक्तिगत र प्रतिनिधि सभाको तर्फबाट बधाई दिनुभएको थियो।
यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम माननीय डोल प्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
प्रतिनिधि सभाको अर्को बैठक चैत 23 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। सभामुखमा निर्वाचित अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक तथा पार्टीका उपसभापतिको भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ काठमाडौँ 9बाट प्रत्यक्ष निर्वाचित हुनुभएको हो।